तयारी के हो त? खानु, पिउनु, उठ्नु, विभिन्न कुराहरू, विवाहबारी गर्नु, हुर्काउनु, बढ्नु, बुढेसकालमा छोरा जन्माउनु, छोरो बुढेसकालको सहाराको लागि छोरा जन्माउनु है त। मान्छे हुन्छ नि तयारी है त। छोरी जन्मियो भने छोरै छोरा, छोरै छोरा जन्मियो भनेर छोरी जन्मेर कति छोरी भइसक्यो छोरै खोजिराखेको हुन्छ है। उसको के हो त? बुढेसकालको लागि तयारी हो। छोरी त अर्का घर जान्छ, अब बुढो भएर छोरै काम लाग्ने भनेर छोराको तयारीको लागि मान्छेले छोरी छोरी जन्माएर डाँडा काँडै राखेको हुन्छ हो। त्यस्तो पनि हुन्छ। अनि कतिपय मानिसहरूले बुढेसकालको लागि धन साँच्छन्, कतिपय मानिसले छोराको लागि धन साथ दिन्छ, कतिले छोरीको लागि धन साथ दिन्छन्। अनि विभिन्न तयारीहरूमा भविष्यको तयारी गर्छौँ, वर्तमानको तयारी गर्छौँ, बितेको त बितिसक्यो, त्यसको तयारीबाट त्यो पार भइसकेको कुरा हो, त्यसको त लेखाजोखा केही पनि भएन। अनि अब अहिलेको लागि नै सङ्गतिपछि गए पनि तपाईँको विभिन्न तयारी गरेर आउनु भएको छ। म सङ्गतिपछि घर जान्छु, सबैको एउटा तयारीमा तपाईँ हुनुहुन्छ है त। तर आज हाम्रो जीवन यही संसारकै कुराहरूको लागि तयार रहनलाई हामी के त बिताइरहेका छौँ। तत परमेश्वरले हामीलाई यही कुराको तयारी गर्नको लागि मात्रै सिर्जनु भएको होइन है त। यही कुराको लागि तयारी गर्नलाई मात्र हामीलाई उहाँले बोलाउनु भएको होइन। हामी बोलाइएका मानिसहरू हौँ। आज संसारमा त्यस्ता असङ्ख्य मानिसहरू छन् जसले परमेश्वरलाई चिन्न सकेका छैनन्। अन्तिम दिन आउँदैछ भनेर बाइबलले भन्छ। त्यो अन्तिम दिनमा ती मानिसहरूले परमेश्वरप्रति जब ढोका बन्द गरिनेछ त्यसपछि उनीहरूले जति रोए पनि कराए पनि त्यहाँ के त काम छैन। किनभने अहिले नै प्रभु कहाँ आउने समय हो यो। आएर ठिकठाक भएर अब सत्य र ठिकठाक भएर अब माथि जाने भनेर तयार हुने समय यही नै हो। जब ढोका बन्द हुन्छ, प्रभु आउनुहुनेछ, जब न्याय आसन अगाडि सबै खडा हुनेछन् नि, त्यहाँ चाहिँ प्रभु मलाई क्षमा गर्नुहोस् भनेर क्षमा पाउनेवाला छैन। त्यसै कारण तपाईँहरू त भाग्यमानी मानिस हो कि परमेश्वरले दिन हुँदै, रात नपर्दै दिन हुँदै नै उहाँले हामीलाई के त बोलाउनु भएको छ तयार रहनलाई। अब हामीले के को तयारी गरिरहेको? 12:35 देखि 40 पद हेर्छौँ हामी। सुसमाचारको पत्र लुका 12 अध्यायको 35 देखि 40 पदसम्म यहाँ यसरी लेखिएको छ, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। यसलाई ध्यान दिएर सुन्नुहोला। तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। तिमीहरू ती मानिसहरू जस्ता नहौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्की आएर ढकढकाउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेको भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खान बसाउनेछन् र आएर तिनीहरूले सेवा गर्नेछन्। यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्न्थे र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनुहुनेछ। मानिसको पुत्र भनेको को त? प्रभु येशू ख्रीष्ट। परमेश्वर आत्मा हुनुहुन्छ र त्यो आत्माका परमेश्वरको देहको प्रकटीकरण चाहिँ मानिसको पुत्र हो है त। मानिसको पुत्र तपाईँ पनि हो, म पनि हो। तर परमेश्वरलाई मानिसको पुत्र पनि किन भनियो? येशू ख्रीष्ट पनि किन भनियो? परमेश्वरका पुत्र पनि किन भनियो र परमेश्वर पनि किन भनियो? यो छुट्टा छुट्टै किन भनिराखेको छ त? यो चाहिँ गहिरो रूपमा जान्नुपर्छ। त यो विषयमा हामी अहिले छैनौँ। मानिसको पुत्र यहाँ भन्दाखेरि प्रभु येशूलाई भनेको छ, जो परमेश्वरको स्वरूपको प्रकटीकरण हुन्छ। जस्तै हामीले परमेश्वरलाई जसले हेर्न चाहन्छ त्यसले येशू ख्रीष्टलाई हेऱ्यो भने परमेश्वर यस्तै हुनुहुन्छ भन्ने उसले थाहा पाउँछ। तर उहाँका गाला चाउरी परेको छ कि दाढी आएको छ कि कपाल लामो छ भएको छ कि त्यो हेर्ने होइन, उहाँको स्वभावलाई हेर्नेलाई नै के त येशू ख्रीष्टलाई हेर्नु भनिन्छ है त। हेर्नु त मैले भाइ इस्माइललाई पनि हेरिरहेको छु, उहाँले फोटो खिचिराख्नु भएको छ, उहाँको दाढी साडी बनाएर आउनुभएको, चिल्लो बन्नुभएको छ, तर उहाँको स्वभाव त मैले हेरेको छैन नि। तर त्यसरी हेर्ने होइन, तपाईँलाई पनि मैले हेरिरहेको छु है त। तर परमेश्वरलाई हेर्नु भनेको चाहिँ उहाँको स्वभावलाई हेर्नु है त, उहाँको स्वभाव कस्तो छ, उहाँलाई के कुराहरू मनपर्छ, उहाँ कति असल हुनुहुन्छ, कति पवित्र हुनुहुन्छ, कति सिद्ध हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ, या उहाँभन्दा अझै कोही अर्को शक्तिशाली छ कि त, त्यो कुरा जान्नु चाहिँ के हो त? हालेलुया। अनि यहाँ भनेको छ वचनमा, तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ, यानि कि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। अब के गर्न आउनुहुन्छ त? एकपटक त आइसक्नुभयो, आएर के त क्रुसमा बलिदान हुनुभयो, आफ्नो रगत बगाउनु भयो। यसको कारण जान्नुभएको छ होइन? येशू ख्रीष्टलाई जब त्यो गेत्समनी बगैँचामा तिनी पुजारीहरू पक्रन जाँदाखेरि के भएको थियो? उहाँ गेत्समनी बगैँचामा प्रार्थना गरिराख्नु भएको थियो। अनि त्यहाँ यहुदा इस्करियोत भन्ने उहाँको चेला, 12जना चेलाहरूमध्ये त्यत्रो 3-4 वर्ष उहाँसँग सँगै बसेको त्यो चेला मध्ये एउटाले 30 सिक्का, चाँदीको सिक्का घुस खाएर उहाँलाई पक्राइदिन्छ। अनि त्यो आएर उहाँलाई चुम्बन गर्छ, येशू ख्रीष्टलाई चुम्बन गरेपछि त्यहाँ के हुन्छ त? लिएर पो आएको होला पक्राउन, है त? त्यो फरिसीहरू सदुकीहरू उहाँलाई त्यस्तो किसिमले आएको हुन्छ, कोही चोर र डाकुलाई पक्रन आएको जस्तो उनीहरूले परमेश्वरलाई पक्रन आएको हुन्छ। अनि त्यो आउने अवस्थामा जब त्यो यहुदा इस्करियोतले सिकाइदिन्छ यो नै हो येशू ख्रीष्ट भनेर, अनि उसले गएर चुम्बन गर्छ, इसारा दिन्छ, अनि ती मानिसहरूले उहाँलाई पक्रन खोज्छन्। अनि त्यो पक्रन लाग्दै गर्दाखेरि येशू ख्रीष्ट त्यहाँ एक्लै रहनुहुन्छ। त्योभन्दा अगाडि उहाँसँग 12जना चेला हुन्थे, तर जब त्यहाँ त्यो फरिसीको दल, त्यो पुजारीहरूको दलहरू त्यहाँ आएर उहाँलाई पक्र्दाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो। तिनी 9 अरू बाँकी चेलाहरू कहाँ गयो होला? एकजना त यहुदा इस्करियोत भयो, पक्राइदिनु भइहाल्यो, बाँकी 11जना पनि कहाँ गयो होला त? सब भागेका थिए। त्यो घटनालाई याद गर्नुहोस्, परमेश्वरले तपाईँ हाम्रो निम्ति कति दुःख र वेदना उठाउनु भएको छ। के उहाँको लागि तपाईँ हामीले केही सहन सक्छौँ? तपाईँले एकदमै विश्वास गरेको मानिसले तपाईँलाई कुनै अनकान्ता जङ्गलमा रातको अवस्थामा लगेर कुनै तपाईँलाई हत्या गर्ने मानिसको हातमा छोडिदिएर त्यो त्यहाँबाट भाग्यो भने तपाईँलाई कस्तो लाग्छ? हाँस्न मन लाग्छ कि त्यो समयमा तपाईँ उफ्रेर उफ्रेर नाच्नुहुन्छ? अवश्य पनि तपाईँको मनभित्र ठुलो हलचल हुन्छ, हो। येशू ख्रीष्ट पनि त्यो गेत्समनी बगैँचामा त्यो समयमा उहाँसँग भएका भनेका त्यही 11जना चेलाहरू मात्रै थिए, एउटा त पक्राइदिन गएको थियो। अनि त्यहाँ धेरैजना तिनी फरिसीहरू, सदुकीहरू, लट्ठाहरू, वर्षाहरू, ढुङ्गाहरू पक्राउनेलाई पक्राउनु पर्छ भनेर हो। अहिले यहाँ पनि त्यस्तै हुन्छ नि, संसारमा देख्नु भएको छ, कुनै साधारण मान्छेलाई अलि अलि डर लाग्ने, अलिक डनसन छ, गुन्डा सुन्डा छ भने है म जान्नु हजुर, तँ आफै गएर पक्रिनु भन्छ है। तर साधारण सबैभन्दा के अरे दुर्बल कमजोर मान्छे, निर्दोष मान्छे छ, त्यसलाई पक्रिन जानु पर्ने सारा सहरै उल्लिन्छ। तपाईँले पनि देख्नु भएको होला बजारमा, मैले पनि देखेको छु यो कुराहरू। अहिले त्यस्तै खालको फटा बदमासको घरमा जाउँ त, त्यसले त बदमासी गरेछ पक्रियो भन्ने हो भने तपाईँले घुरा टेकेर चाउँ त ठोके पनि तपाईँको पछि कोही पनि जाँदैन है, यो मान्छे त खतरनाक छ, यसको विरुद्धमा हामीले बोल्नु हुँदैन भन्छ। तर त्यस्तै पनि येशू ख्रीष्टको बारेमा भएको थियो। सायद कुनै चोर र गुन्डालाई पक्रन जाऊँ भनेको भए ती प्रधान पुजारीहरूको पछि लागेर त्यो भाला बोकेर आउने मान्छे आउने थिएन होला। तर येशू ख्रीष्ट एउटा सिद्ध मानिस हुनुहुन्थ्यो, सोझो मानिस हुनुहुन्थ्यो, पवित्र मानिस हुनुहुन्थ्यो, उहाँले कुनै लडाइँ झगडा गर्नु हुँदैन थियो। त्यसै कारण जो पनि जाउँ त एकछिन टाइम पासै होला गयो होला कि त्यस बेला टाइम पासै अनि पुजारीहरूको पछि लाग्यो भने त भरे यिनीहरूले के गर्ला, त्यो त के छ र त्यसो त भन्ने होला होइन। ठुलो भिडहरू गयो, उहाँलाई जब त्यो घेरा हाल्न थाल्यो अनि उहाँसित भएका ती चेलाहरू सबै भागे हो। जसले म तपाईँलाई कहिले छोड्ने छैन, तपाईँसँगै रहन्छु प्रभु भनेको सिमोन पत्रुस पनि भागेको छ। अनि त्यस्तो बेला कस्तो भयो होला विचार गर्नुहोस् त, है त। आफ्ना भाइहरूले उहाँलाई घृणा गर्नु, आफ्ना चेलाहरू जो सँगै उहाँसित बसेर खाने र सुत्ने चेलाहरूले उहाँलाई त्यो सङ्कटको समयमा छोडेर जानु, यो कष्ट, यो पीडाहरू एउटा तपाईँ हामी जस्तो सामान्य मान्छेले सहन गाह्रो पर्छ। मैले भने नि तपाईँहरूलाई, तपाईँको कुनै भर पर्ने मानिसले तपाईँलाई कुनै जङ्गलमा लगेर डाँकुको हातमा पक्राइदिएर आफू त्यही डाँकुसित मिल्यो भने त्यस बेला तपाईँ के गर्नुहुन्छ? कोही पनि नाच्दैन त्यो बेला, कोही पनि हाँस्दैन। उसको जीवनमा यस्तो पीडा हुन्छ। आज त्यो परमेश्वरले तपाईँ र हाम्रो निम्ति भोग्नु भएको छ। हालेलुया। अनि के त अब हामीले के गर्ने त?
प्रभुको निम्ति अब त्यो बलिदान दिन सक्छौँ हामी? देऊ भनेर प्रभुले भन्नुभएको छैन, हामी तयार बनाउनुपर्छ। यदि प्रभु र संसारका कुरालाई चुन्ने कुराहरू आयो भने हामी के त कसलाई चुन्न सक्नुपर्छ? परमेश्वरलाई चुन्न सक्नुपर्छ। अनि मात्रै परमेश्वरलाई हामी खुसी तुल्याउन सक्छौँ। अनि स्वर्गमा आनन्द हुनेछ त्यति बेला। आफूसित दुई चार पैसा गोजीमा परिराखेको छ, दुई चार कट्ठा जग्गा जमिन पनि किनेर फालेकै छ, ट्याकटुक बस्ने घर पनि छँदैछ, बाहिर निस्कँदाखेरि सबैले सलाम ठोकेका छन्, ओहो तपाईँ त बहुत भेरी गुड मान्छे, असल मान्छे भनेकै छन्। त्यस्तो बेलामा त सजिलो हुन्छ प्रभुलाई चिन्न। तर जब हाम्रो जीवनमा क्रिस्चियन भएको कारण, प्रभु येशूलाई मेरो मुक्तिदाता भनेको कारण जब हाम्रो जीवनमा दुःख आउँछ नि, अनि त्यस बेला हाम्रो सही परीक्षा त्यहाँ हुन्छ। हामी प्रभुमा रहन्छौँ कि छोडिन्छौँ? किनभने त्यस्ता मान्छे तपाईँले देख्नु भएको होला, दुःख कष्ट आउने बित्तिकै छोडिदिइहाल्ने, अलिकति आनन्द आएपछि क्रिस्चियन बन्छु भनेर आउने मान्छे हुन्छन्। तर कतिपय दुःखै पाएर पनि आएको हुन्छन् है त, फेरि दुःखै पाएर पनि आएको हुन्छन्, सुख पाएर छोडिदिने त्यस्ता पनि छन्, विभिन्न किसिमका मान्छे छन्। तर यहाँ आजको हाम्रो विषयवस्तु भनेको तयारी भएको कारण हामीले तयारी हुने केमा त? अब भनेपछि परमेश्वरको निम्ति हामीले तयारी केमा हुने? अब आगमनको समयमा अब परमेश्वरको दिन नजिकै छ भनेर बाइबलले भन्छ है त। यो दिन नजिकै भएको अवस्थामा हामी कसरी कुन अब कुरामा तयार हुने त? अब के कुरालाई छोड्ने र के कुरामा लाग्ने भन्ने कुरा आज महत्त्वपूर्ण कुरा छ। र तयारी भन्ने सम्बन्धमा हेर्दाखेरि जस्तो येशू ख्रीष्ट के हो त? उद्धारकर्ता हो। कसैले होइन भन्न सक्नुहुन्छ चर्चमा आउनेतिर बसेर सबै तपाईँ हामी चाहिँ येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ भनेर यहाँ आएको। उहाँ चाहिँ कुनै त्यस्तो खालको सिकारी हुनुहुन्छ, जङ्गलमा हिँड्ने सिकर्मी हुनुहुन्छ या कुनै त्यस्तो खालको गाउँले हुनुहुन्छ भनेर आएको होइन। उहाँ चाहिँ संसारलाई उद्धार गर्ने, केबाट उद्धार गर्ने त? उनीहरूले गरेका पापबाट उद्धार गर्ने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामी यहाँ आएको हो। अनि त्यो हुनुहुन्छ भन्नु त सजिलो छ, किनभने धर्मशास्त्रले बताएको छ येशू ख्रीष्ट संसारका उद्धारकर्ता हुनुहुन्छ भन्न सजिलो छ, तर येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ भन्न चाहिँ गाह्रो छ। संसारका भन्नु सजिलो छ, दाइ तपाईँको उद्धारकर्ता हुनुहुन्छ, मेरो पनि हो, उहाँको पनि सबैको है, उद्धारकर्ता हुनुहुन्छ भन्नु, तर मेरो हो भन्न गाह्रो छ क्या? मेरो भन्न कसरी गाह्रो छ? तपाईँले 2 तिमोथी 2:5 पदलाई पढ्नुहोस् त कसैले। 2 तिमोथी, नयाँ करार 2 तिमोथी 2 अध्यायको 5 पदलाई पढिदिनुहोस् त। 2 तिमोथी 2, हजुर,
प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन।
आमेन। प्रतियोगिता भनेको कुनै खेल है त। प्रतियोगितामा नियम बमोजिम भनेको छ यहाँ यो 5 पदमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, नौवटा शब्द छन्, तर नौवटा शब्दले धेरै वजन बोकेको छ। ध्यानसित हेर्नुहोस् तपाईँहरूले है त। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। अब हेर्नुहोस् है त, अब यहाँ कुरो आयो प्रतियोगिता भनेको एउटा खेलको कुरा, ल खेललाई हामी उदाहरण दिउँ। कतिले त अब खेलको बारेमा थाहा नहोला, तैपनि म तपाईँले भने बुझ्न सक्नुहुन्छ। एउटा फुटबल खेल छ है त, एउटा फुटबल खेल छ। त्यो फुटबल खेल जवानहरूले पनि हेर्छन्, कतिले तपाईँहरूले पनि हेर्नु भएको होला यहाँ हुनेले। टिभीमा फुटबल खेल आइरहेको हुन्छ, अनि त्यो फुटबल खेलको सबै नियम जानेर नै हेर्न मजा लागेको हुन्छ नि त, हो, नियम जानेर हेर्न मजा लागेको हुन्छ, कस्तो मजासित त्यहाँ गेमहरू हुन्छ, अनि त्यहाँ कसले जित्छ कसले हार्छ कुनै मनमा भएको हुन्छ क्या, चासो जागेको हुन्छ। अनि त्यो नियम जानेको मान्छेले हेर्छ। मलाई क्रिकेटको नियम आउँदैन, म हेर्दैन प्रायः क्रिकेट, केही पनि बुझ्दैन मैले, प्रायः म खेलमा त्यति रुचि राख्दैन, फुटबलहरू कहिले काहीँ हेरिन्छ है त। अनि त्यो मलाई मनै त्यो खेल्ने नियमै आउँदैन के हेर्नु है त। अब येशू ख्रीष्टको बारेमा जानेर नै हामी चासो भएर तपाईँ हामी यहाँ आएको हो नि त है त। अब यसको लागि हामी खेलाडी पनि बन्नु पऱ्यो क्या। खेलाडी बन्नु भनेको नियम त्यो प्रतियोगितामा भाग लिने हो। अब त्यो प्रतियोगितामा भाग लिने जो कुरा गरेको छ, खेलमा भाग लिने नियम बमोजिम भनेको छ है त। अब त्यो खेल तपाईँले हेर्नुहुन्छ, त्यहाँ हार जित हुन्छ, अनि त्यो मुकुट त्यो पुरस्कार पाउने कसले, तपाईँले पाउनुहुन्छ कि खेल्ने मान्छेले पाउँछ?
खेल्नेले।
खेल्ने पाउँछ होइन हो कि मैले हेरेँ भने अहिले एक मिनटसम्म विश्वकप फुटबल हेरेर पुरस्कार पाउनुहुन्छ। दिनभरि गएर डाँडामा गएर फुटबल खेल हेरेर कसैले पुरस्कार पाएको देख्नु भएको छ? पाउन्न खेर त खेल्नेले पाउँछ नि त, होइन? दुःख कसले गरे हुन्छ? हेर्नेले कि खेल्नेले? अझ जोरले भन्नुहोस् त, दुःख त खेल्नेले गरे हुन्छ नि, हेर्दा हेरिराखेको हुन्छ, मजा मात्रै लिएर आउँछ, होइन? अब तपाईँ हामी खेल्नलाई येशू ख्रीष्ट मेरो मुक्तिदाता हुन्छ भनेर खेल्नुपर्छ त्यहाँ। हालेलुया। यस्तो किसिमले जितिन्छ, यसरी हारिन्छ भने जाने। अब चाहिँ त्यो खेलाडीले मुकुट ल्याएको देखेर म पनि मुकुट ल्याउँछु भनेर खेल्नलाई त अब त्यहाँ खेल्न जानु पर्यो नि मैदानमा। अनि त्यो खेल्न जाँदा फुटबलकै नियम जानेर त्यही नियमअनुसार खेल्यो भने पो मुकुट पाइन्छ। अनि अर्को क्रिकेटको नियम हेर्ने सिकेर फुटबल खेल्न गयो भने त हारेर आइन्छ नि, होइन? त्यस्तै परमेश्वरको राज्यमा पनि प्रभु येशूलाई मेरो मुक्तिदाता भन्नु भनेको नियम बमोजिम उहाँको राज्यमा खेलाडी भएर भाग लिनु हो। अनि त्यो मान्छेले के त मुकुट पाउँछ। अनि मुकुट भन्ने कुराहरू त्यो बनाउनेले पनि लाउन पाउँदैन कि मुकुट। मुकुट त कोही न कोही बनाउने कारिगर हुन्छ नि, होइन? हो, कारिगर हुन्छ नि। मैले पनि कस्तो कस्तो गहनाहरू बनाउँछु, म लाउँदैन क्या आफै। कि तपाईँ म सधैँभरि प्यालो लगाएर आएको देख्नुहुन्छ कसैले? देख्नुहुन्न नि, बनाउँछु मात्रै। तर लाउने जो योग्य छ त्यसैले लाउँछ। मुकुट जसले बनाउँछ नि त्यसले पनि लाउन सक्दैन। टोपी कसले लाउँछ? तालो खोलेको लाउँछ, होइन? अनि तपाईँको अब के अरे सिपाहीले के लाउँछ? त्यस्तो खालको लगाएको हुन्छ। त्यो आफ्नो आफ्नो छके लाउने, त्यहाँ शिरमा लाउने। तर मुकुट त्यसैले पाउँछ, त्यो राजाले पाउँछ मुकुट। त्यो राजाको लागि बनेको हो कि मुकुट भन्ने कुरा। अनि त्यो मुकुट दिने प्रतिज्ञा तपाईँहरूमा कसले गरेको छ? कसले गरेको छ भन्नुहोस् न? येशू ख्रीष्टले। नडराउनुहोस् न, किन भन्नु यो प्रभु येशू ख्रीष्ट भन्दा तपाईँको कसैले बेइज्जत गर्छ रे? के लाज मान्नुहुन्छ त्यो भन्दाखेरि? लाज मान्नुहोस् न। त्यो मुकुट दिने प्रतिज्ञा चाहिँ प्रभु येशूले तपाईँ हामीलाई गर्नुभएको छ, किनकि उहाँले हामीलाई के त राजाका सन्तान हुने अधिकार दिनुभएको छ। त्यो प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई मेरो सन्तान बनाउने छु। जसले त्यो नियम बमोजिम त्यो खेलमा भाग लिन्छ त्यो मानिसलाई म तपाईँको सन्तान बनाउने छु। तर मेरो खेलमा आऊ, मेरो नियमहरू मान, मेरो आज्ञाहरू मान, मेरो खेल खेल्नको लागि तयार रहू, संसारकै खेल मात्रै नखेल भनेर परमेश्वरले भन्नुहुन्छ। यसै कारणले हामी चाहिँ परमेश्वरको राज्यको खेलको लागि तयारी हुने समय छ। अहिले समय नजिक छ, बहुत भयानक समय आएको छ। अब तपाईँ हाम्रो जीवनमा विभिन्न किसिमका खेल खण्डहरू यहाँ हुँदैछन् यो पृथ्वीमा, है त। परमेश्वर किनकि परमेश्वरको राज्य नजिकै छ। यहाँ विभिन्न अब शैतानको छाप पनि लाग्नेछ हामीसित, परमेश्वरको छाप लागिनेछ। विभिन्न कुराहरूमा अब हामीले धर्मशास्त्र जान्छौँ, होइन? अहिले त हामी नजाउँ। अहिले यो एउटा किताब मैले यो वचन तयार गर्दा कहाँबाट मेरो हातमा आयो, अनि जुन कुराहरू म वचन मार्फत परमेश्वरले मलाई बोल्न अगुवाई गर्नुभएको थियो, त्यही कुराहरू यसमा एउटा मानिसको जीवन गवाई छ। म यसलाई अब हामीसित 10 मिनट बाँकी छ, यो 10 मिनटभित्र म पढेर सुनाउँछु, तपाईँले ध्यान दिएर सुन्नुहोला। एकदमै राम्रो जीवन गवाई छ। यहाँ यसरी लेखेको छ, एउटा सिरी हेरेस भन्ने व्यक्ति छ क्या, यो मेरील्यान्ड भन्छ है। मेरील्यान्डको सायद तपाईँ हामी देशको नाम सुने पनि छैन होला, देश जुनसुकै होस् तर व्यक्तिको नाम सुन्नुहोस्। म यसलाई पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला। एकदमै आशिषमय जीवन गवाई छ, यो सत्य घटना हो है त। सिरी हेरिसले आफ्नो सपना यस प्रकारले बताएको छ। उसले सपना देखेको छ कि त्यो व्यक्तिले, त्यो हेरिस भन्ने व्यक्तिले। अब सपना कसरी देखेको छ हेर्नुहोस्। यो सपनाले आज तपाईँ हामी पनि बिउजने छौँ। उसले त सपना देख्यो, तर तपाईँ हामी बिउजने छौँ है त। सिरी हेरिसले आफ्नो सपना यस प्रकारले बताएको छ, म निदाउनै लागेको थिएँ, त्यति बेला सपनामा म एउटा कोठाभित्र पुगेछु है त। सपनामा है त, सपना देखा देखा एउटा कोठाभित्र पुगेछ है त। कोठाभित्र पुगेछु। त्यस कोठामा एउटा भित्ताभरि मैले अरू केही देख्न सकिनँ। पुस्तकालयहरूमा पाइने कार्डहरू झैँ तिनीहरूमा पनि क्रमिक रूपले केही विषयवस्तुको नामावली उल्लेख गरेको रहेछ। त्यो भित्ताभरि जताकतै त्यहाँ पुस्तकालय भनेको पुस्तक पाइने ठाउँ के, पुस्तक मात्रै बेच्न राखेको ठाउँलाई त्यो राखेको ठाउँलाई पुस्तकालय भनिन्छ। त्यहाँ त के छ, भित्तैभरि एउटा पुस्तकालय छ, त्यो चिप्टाएको किताबहरू यस्तै किताबहरू चेप्टाएको हुन्छ भित्ताभरि, यस्तो जताकतै भित्ताभरि माथि छतमा पनि जताकतै त्यो पुस्तक मात्रै चेप्टाएको रहेछ है त। अनि यस कोठाको भुइँदेखि छतसम्म यी फाइलहरू भित्ताभरि देख्न सकिन्थ्यो। भुइँमा पनि त्यही फाइल रहेछ, त्यही किताब चेप्टाएको, भित्तामा पनि छतमा पनि जताकतै किताबै किताब भएको त्यसले देखेछ है त। त्यो कोठामा त्यो गएछ। हरेक फाइलमा कुनै न कुनै विषयवस्तु उल्लेख गरिएको थियो। फाइलै फाइल भएको भित्तानिर जाँदा मैले पढ्न थालेँ। मेरो ध्यान एउटा फाइलमा पर्यो जहाँ यस्तो लेखेको थियो, मैले लालच गरेको केटीहरू। अब हेर्नुहोस् है, त्यो कोठाभित्र पस्छ, जता किताबै किताब चुप्टाएको रहेछ। अनि त्यसलाई चासो लागेछ, कहाँ म आइपुगेँ, कस्ता किताब हुन् भनेर सायद यस्ता भित्तामा चिप्टेको थियो होला, एउटा किताबमा आँखा गयो होला, यस्तो तानेर हेरेछ। अनि त्यहाँ हेर्दाखेरि के लेखेको रहेछ त्यो किताबमा, त्यो किताबको एउटा शीर्षक दिएको रहेछ क्या त्यो किताबको बाहिर खोलमा। त्यहाँ के लेखेको छ, मैले लालच गरेका केटीहरू भनेर लेखेको छ बाहिर है त। मैले त्यो फाइल खोलेर एक एक कार्डमा एक क्षण ध्यान दिएँ र पढ्न थालेँ। ताजुब भई मैले तुरुन्त यो फाइल बन्द गरेँ, किनकि कार्ड कार्डमा उल्लेख गरेका सबै नामहरू मैले चिनेका थिएँ। फाइलमा तपाईँले बुझ्नु भएन, म तपाईँलाई फाइलको बारेमा भन्छु है त। यो बाहिरको खोल हुन्छ नि, यो फाइल सरह हो कि, यसलाई फाइल भन्छ। यो फाइलले भित्र यिनी सबै पन्नालाई कभर बचाएको हुन्छ कि, यस्तरी हो यो फाइल हो। अब एउटा फाइलमा यहाँ बाहिर जस्तो यहाँ के लेखाएको छ, त्यस्तै गरी त्यहाँ पनि मैले व्यभिचार के अरे के लेखाएको छ, मैले लालच गरेका केटीहरू भनेर बाहिर शीर्षक दिएको छ। अब त्यसको विषयमा भित्र एक एक पन्नामा त्यसले गरेका सबै कुराहरू लेखेको रहेछ। अब कसले लेख्यो थाहै भएन, अब उसले त गऱ्यो सिद्धायो बिर्सियो होला सायद होइन, त्यस्तो लेखेको छ। अनि त्यो फाइल खोलेर हेर्दाखेरि हरेक पन्नामा है त एकछिन ध्यान दिएर म पढ्न थालेँ। ताजुब भई मैले त्यो तुरुन्त फाइल बन्द गरेँ, किनकि कार्ड कार्डमा उल्लेख गरेका सबै नामहरू मैले चिनेको थिइनँ। कति नाम त चिनेकै रहेछ है त। सायद उसले अब कसैलाई हेरेर व्यभिचार गर्यो होला, कसै त अब त्यस्तै खालको शारीरिक व्यभिचार गरेर, विभिन्न व्यभिचार भनेको हेरेर पनि गरिन्छ भन्छ होइन। अब कति नचिनेका नाम पनि त्यहाँ लेखिएको छ उसमा है त। अब मलाई केही बताउनु परेन, मैले बुझिहालेँ त्यो कोठा र त्यसभित्र भएका जम्मै फाइलहरूमा मेरो सम्पूर्ण जीवन रेकर्ड गरिएको छ भन्ने रहेछ। उसले थाहा पायो, अब यहाँ त यहाँ भएको जति पनि किताब छन्, अब मैले गरेका काम लेखाएको रहेछ, अब थाहा पायो भने ढुक्क भयो। अनि मेरो जीवनको हरेक क्षण ठुला र साना काम कुराहरू, अब मैले बिर्सिसकेका घटनाहरू पनि यहाँ विस्तृत रूपले उल्लेख गरेका थिए। उसले त कति घटना त उसले बिर्सिसकेका घटना पनि त्यहाँ लेखेका थिए। अब हाम्रो जीवनमा त्यही त लेखिया होला कि होइन, हामीले के सम्झिन सक्छौँ कतिपय राम्रा काम गऱ्यौँ, कति नराम्रा काम गऱ्यौँ, त्यो के हामीले थाहा छ, तर लेखिसकेका छ हाम्रो त है त। म छक्क परेँ, मलाई चासो पनि लाग्यो, डर पनि भयो। जब खास कुनै उद्देश्य बिना मैले जताततै कुनै फाइल खोलेर त्यसभित्र भएको अर्थ अन्तर्वस्तु हेर्न लागेँ, कुनै कार्डमा उल्लेख गरेको कुराले मलाई आनन्दित तुलायो। कुनै कुनै कार्डमा त्यस्ता लेखेका कुराहरूले आनन्दित तुलायो, कुनै राम्रो कुरा पनि लेखेको होला नि त, राम्रो नाम सबै लेखिएका छ नि त, कुनै कुराले त आनन्द तुलायो, तर कुनैले उसलाई दुखी तुलायो, आनन्द तुलायो, मलाई मिठो सम्झना दिलायो। अरू कार्ड पढ्दा मलाई लाज लाग्यो, म अति दुखी भएँ। कहीँ कसैले मेरो पछिल्तिरबाट च्याएर मैले पढिरहेको कुरा पनि पढ्ला भनेर मलाई डर लाग्यो अरे है। आफ्नो लाज लाग्दो कुराहरू यहाँ लेखेको छ, पापका कुराहरू। अब यसलाई मैले मेरो के के गरेको छु मैले पढिरहेको छु है, मेरा दुष्कर्महरू पढिरहेको छु। पछाडिबाट भाइ आएर यसो हेर्दा बेइज्जत भयो नि हेर्दा है, भोलि आउँदा दाइ त यस्तो पो रहेछ भन्ने थाहा हुन्छ नि त है। उसले पछिल्तिर हेरेछ क्या है त, पछिल्तिर फर्केर यसरी हेरेछ त त्यो कोठामा को हो त प्रभुले लग्नु भएको थियो मलाई है त। अनि पढ्ला कि भनेर हेर्दा म छक्क फरक्क फर्केँ। एउटा फाइलमा मेरा साथीहरू, अर्कोमा मैले धोका दिएका साथीहरू भन्ने लेखिएको थियो। अब फर्केर हेर्दा फेरि दुईवटा फाइल बनाएछ, एउटामा मेरा साथीहरू, अर्कोमा फेरि मैले धोका दिएका साथीहरू भन्ने। अब फाइलै फाइल छ, भेटायो, फेरि त्यहाँ नजर पऱ्यो उसको, भेटायो। फाइलका नाम किसिम किसिमका थिए, साधारण विषयदेखि लिएर अनौठा अनौठा डर लाग्ने विषयका नामहरू पनि थिए। मैले पढेका किताबहरू, मैले बताएका झुटहरू, मैले अरूलाई दिएको सान्त्वना, मैले गरेका सुनेका ख्याल ठट्टाहरू आदि कति कुरा यति सठिक रूपले बताइएको मैले भेटाएँ। म हाँस्न थालेँ। मैले ठुलो स्वरले कराएर मेरा दाजुभाइ दिदीबहिनीहरूलाई भनेका निन्दाका वचनहरू, मैले बुवा आमाको विरोधमा गनगनाएका वचन र विचारहरू, यस्ता विषयहरूबारे पढ्दा मेरो हाँसो बन्द भएन। हामीले बोलेको कुरा पनि लेखाएको छ, गरेको त बोलेको कुरा पनि लेखेको रहेछ। हेर्नुहोस् त, बोलेको कुरा समेत यहाँ लेखिसकेको छ भने अब तपाईँ हामीले बोल्नमा सजग हुनु पऱ्यो कि परेन? तपाईँले यो बोल्ने कुरालाई मत्ती 12:36 घर गएर हेर्नु होला, बोल्ने कुराको न्याय कसरी हुन्छ भनेर। 36 र 37 हेर्नु होला, तपाईँको बोलेका वचनहरूले के के गर्छ भन्ने कुरा है त। मत्ती 12 अध्यायको 36 पदलाई घरमा गएर धेरै फरक पर्यो मलाई। अनि मैले ठुलो स्वरले कराएर मेरा दाजुभाइ, ठुलो स्वरले झोकेर क्या दाजुभाइ दिदीबहिनी झोकेर साग हुन्छ नि त, दाजुभाइ दिदीबहिनीलाई भनेका निन्दाका वचनहरू, तिनीलाई चोट लाग्ने वचनहरू भनेका, अनि मैले बुवा आमाको विरोध गरेर गनगनाएका वचनहरू र विचारहरू, यस्ता विषयहरूबारे पढ्दा मेरो हाँसो बन्द भयो। अब हाँस्न पनि मन लागेन, दुःख लाग्यो। अब जति कार्डहरू मैले हेरेँ उत्तिकै मेरो चासो भइरह्यो। कुनै विषयमा प्राय मैले सोचेको भन्दा पनि धेरै थिए भने अरू कति विषयमा मैले आशा गरेको भन्दा कम कार्डहरू थिए। त्यस दिनसम्म बताएको मेरो जीवनको रेकर्ड कति विशाल रहेछ, म तीन छक परेँ। मेरो जीवनको 20 वर्षभित्र मैले कसरी ती हजारौँ लाखौँ कार्डहरू लेख्न सकेँ। जम्मा 20 वर्षको पुगेको मान्छेले यत्रो हजारौँ लाखौँ कार्डहरू कसरी मैले लेख्न सकेँ, दङ्ग परेको थिएँ। यतिका कुरा भइसकेको छ, कति त मैले बिर्सेँ, मलाई यादै रहन्छ मैले यतिसम्म खराब काम गरिसकेको छु भन्ने कुरा, होइन। अनि तर हरेक कार्डमा मैले यसको स्पष्ट प्रमाण देख्न सकेँ। हो, हरेक कार्डमा मेरो हातले लेखेका अक्षर र मेरो सही थियो। अब हेर्नु, अर्को अनौठो कुरा देखेको छ उसले, जति पनि पल्टाएको छ तिनी कार्डहरूमा आफ्नै हातले लेखेका अक्षरहरू अनि आफ्नो साइन कि हस्ताक्षर। अब त्यसमा त अरूले लेखेका भन्नै मिल्दैन हो। सायद मेरो बारेमा केही कार्ड मैले भेटाएँ भने मेरो साइन र मेरो अक्षर थिएन भने त सायद इस्माइल भाइले झुट गरेर लेखिदिनु भयो कि मलाई लेख्दैन भन्न सक्थेँ मैले, है त। त्यो भएन कि त्यहाँ त आफ्नै अक्षर छन्, साइन पनि आफै धस्का छ मैले लेखेँ भनेर, तर कसैलाई लेख्नु थाहा हुन्न, है त। अनि हातले लेखेका अक्षर मेरो सही थियो। मैले सुनेका गीतहरू नामक फाइल मैले तानेर खोलेँ, तब त्यो फाइल त थुप्रै कार्डहरूले भरिएको थियो र हरेक कार्डमा थुप्रै कुराहरू लेखेको थियो। कार्डै कार्ड हेर्दा मैले 1-2 हातको लम्बाइ भएको फाइल देखेपछि पनि त्यसको अन्त भेटाउन सकिनँ। मैले त्यो फाइल बन्द गरेँ। मैले कस्ता कस्ता गीत सुने त्यस विषयमा होइन, तर कति धेरै समय गीत सुनेर बिताएको रहेछु, त्यसमा मलाई शर्म लाग्यो। हेर्नुहोस् त, तपाईँले के गर्दै हुनुहुन्छ है त, ध्यान दिएर सुन्नु होला। मैले त्यो फाइल बन्द गरेँ। मैले कस्ता कस्ता गीत सुने त्यो विषयमा होइन, तर कति धेरै समय गीत सुनेर बिताएको रहेछु, त्यसमा मलाई शर्म लाग्यो। किनकि त्यस फाइलको साइजबाट मैले त्यो कुरा थाहा लगाएँ। जब मैले अर्को एउटा फाइल देखेँ जसको नाम विलासी भावनाहरू। अब अर्को फाइल लेखेको छ, त्यहाँमा चाहिँ विलासी भावना। विलासी भावना भनेको थाहा पाउनुहुन्छ, मोज मजा गर्न मन लाग्ने, राम्रो राम्रो लगाउन लाग्ने, राम्रै खान मन, यो त विलासी भावनाको सोच हो नि त, होइन र? राम्रै खान मन लाग्ने, राम्रै लगाउन मन लाग्ने, राम्रै ठाउँ जान मन लाग्ने, खराब त लिनै नसक्ने कि, खराबलाई लिनै नसक्ने, त्यो सोचको फाइल भेटाएछ कि उसले। विलासी भावनाको फाइल फेरि अर्को भेटाएछ। तब मेरो शरीर मलाई निकै चिसो लाग्यो। अब जब त्यो विलासी सोचको फाइल देखा, अब सबै कुराभन्दा मान्छेको जीवनमा भरिएको फाइलै विलासी सोच हो क्या। राम्रो खाने, राम्रो लाउने, च्याटचुट पर्ने, होइन, राम्रोले कति राम्रो देखेको हो, तपाईँ कति ह्यान्डसम देखेको भन्ने। आजकल त फेसबुकमा के छ त, एउटा उनै बनाएको त्यो टाइटल बनाएको छ कि थेको बनाएको छ क्या, ह्यान्डसम दादा, ह्यान्डसम ड्याडी अनि ब्युटिफुल छोरी फेसबुकमा लेख्ने। मैले कमेन्टहरू प्रायः मान्छे त्यही देखेको हुन्छु कि, अर्को शब्द हुँदैन। एउटा छोरीले राम्रो फोटो फेसबुकमा हाल्छ अनि बाउले के लेखाउँछ, ब्युटिफुल छोरी भनेर लेखाउँछ। हुन त नराम्रो होइन ब्युटिफुल छोरी भन्न, कता कता सेन्सले बिगार्छ कि त्यहाँ कुराहरू, सोच त बिग्रिन्छ नि। शब्द राम्रो छोरीलाई सुन्दर भन्नु नराम्रो हो। अब छोरीको के सुन्दर देख्यो त्यसले, उसको बानी बेहोरा सुन्दर देख्यो कि छोरीको त्यो सुन्दर फोटोको त्यो शरीरको आकर्षक शरीरलाई त्यसले सुन्दर देखेर ब्युटिफुल छोरी लेख्यो, त्यो अब भन्न सकिन्न। अब फोटोमा त निस्क्यो नि बानी बेहोरा त देखिन नि, हो र? फोटोले मान्छेको, मेरो फोटो हेरेर तपाईँ यस्तै हुनुहुन्छ भन्न सक्नुहुन्छ तपाईँले मलाई? सकिन्छ? सकिन्न। मेरो बारेमा जान्नुपर्छ तपाईँले, मसित हिँड्नुपर्छ, बस्नुपर्छ। अनि त्यो त ब्युटिफुल छोरी भनेको त के देखेर उसको राम्रो काम गरेको होला भनेको सुन्थ्यो। अब छोरीले यहाँसम्म लिपस्टिकहरू लगाएर आधा देखिने कपडाहरू लगाएर फेसबुकमा हालेको हुन्छ, बाउले ब्युटिफुल छोरी लेखिदिएको हुन्छ। अब बाउले काला चस्मा लगाएर है, अब त्यो के 50-60 वर्षको बुढाले कोट प्यान्ट लगाएर कपडाको प्यान्ट लगाएर भलाद्मी सुट बुटमा हुने बेलामा एकदम जिन्स प्यान्ट लगाएर सुट प्यान्ट लगाएर त्यो डिङ्गो जुत्ता लगाएर अँध्यारो फोटो खिचाएर काला चस्मा लगाएर चाउरी परेको गालाभित्र हालेर फोटो खिचाएर हालिदिन्छ। अनि छोरीलाई त्यो मन परोस् नपरोस् ह्यान्डसम ड्याडी भनेर लेखिदिन्छ। फेसबुक हेर्नुहोस् है त, फेसबुकको काम सुहाउँछ यो शब्द? त्यही नै प्रयोग गर्ने शब्द छ? छ? छैन, गाह्रो छ शब्द, यसलाई विचार गर्नुहोस्।
कसैको फोटो हेरेर कसैलाई ब्युटिफुल र ह्यान्डसम भन्नु संवेदनशील कुरा हो। तपाईँलाई ब्युटिफुल भन्न दिएको छ तपाईँको श्रीमती, तपाईँलाई ह्यान्डसम भन्न दिएको छ तपाईँको श्रीमान, त्योभन्दा अन्यत्र जानुहुन्छ भने परमेश्वरको विरुद्ध गर्नुहुन्छ तपाईँले। तपाईँको श्रीमानको होइन, श्रीमतीको होइन। तपाईँले श्रीमान श्रीमतीको विरोध गर्नुभएको छैन, परमेश्वरको विरोध गर्नुभएको छ। अनि तपाईँ यो हामीले प्रचार गर्दै गरेको यो तयारीको विषयको विरुद्धमा हुन्छ। तपाईँहरू तयार हुनुहुन्न है त। अनि यहाँ तलतिर लेखेको छ, विलासी भावनाहरू थियो। तब मेरो शरीरभित्र भरि मलाई निकै चिसो लाग्यो। मैले त्यो फाइल अलिकति मात्र खोल्ने साहस गरेँ, धेरै खोल्न अब आँटै आएन, यहाँ त हुने कृति लेखेको छ त आफ्नो गरेको कामहरू। अनि आँटै लाग्यो, मैले त्यो फाइल अलिकति मात्र खोल्न साहस गरेँ, किनकि त्यसको साइज हेर्ने मेरो आँटै पुगेन। मैले एउटा कार्ड निकालेँ, त्यसमा लेखिएको बयान पढ्दा म काँप्न थालेँ। एउटा मात्रै निकालेर पर्याप्त, त्यही निकाल्दै काम लागेको छ अब त्यहाँ त। यस्तो अश्लील कुरा पनि रेकर्ड भएको रहेछ। यस विषयमा विचार गर्दा म बिरामी होला जस्तै भएर अश्लील कुराको पनि त्यसलाई विलासी जस्तो त लाग्यो होला। अब राम्रो सुन्दर एउटा बुढी विवाह गर्यो, अहिले बुढी भइसक्यो, अझै अर्को राम्रो सुन्दर बुढी पनि बिहा गर्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको थियो होला नि त्यसलाई। त्यस्तो पनि त्यो पनि एउटा विलासी भावनामा पर्छ क्या। राम्रा सुन्दरी श्रीमतीहरू खेर्नु, राम्रो धन सम्पत्ति ठुल्ठुलो भवनमा बस्नु, ठुला ठुला मोटर गाडी चढ्ने इच्छा राख्नु भनेको विलासी सम्बन्धी आउँछ कि सब कुराहरू। अनि अब अश्लील कुरा पनि रेकर्ड भएको त्यस लेखेको रहेछ। यस विषयमा विचार गर्दा म त बिरामी होला जस्तो भयो। अचानक म भित्र मूर्खको तातो रिस उम्ल्यो भन्छ त्यसले है त। अब रिस उठ्यो मलाई, अब विभिन्न मेरा तिनी कर्तव्यहरू देख्दाखेरि कसले राख्दै भनेर एकदम रिस उठ्यो मलाई। अनि मनमा नै एउटै मात्र विचार उठिरह्यो, कसैले पनि यो कार्डहरू कहिल्यै नदेखुन् भन्ने मलाई सोच लाग्यो अरे। मैले ती जम्मै नष्ट गर्नुपर्छ। पागल भए चाहिँ मैले एउटा फाइलले भरेको बाकस जोडले तानेर निकालेँ। अब हेर्नुहोस् है, अब एउटा फाइलले, अब यो कसैले नदेखे सब मैले फाल्नुपर्छ, अब यो देख्यो भने त भेद हुन्छ भन्ने भयो नि त। तिनी फाइलहरू सब निकालेर उसले म सब तिनीलाई नष्ट गर्छु, जलाएर फाल्छु, अब कसैले थाहा नपाओस् भनेर उसले के त एउटा बाकस, त्यो फाइलले भरेको बाकस तान्छ। अब तान्दै गर्दा के हुन्छ हेर्नुहोस् है त, बाकस जोडले तानेर निकाल्ने कोसिस गरे भन्छ, कोसिस त गर्यो, अब त्यसको साइजको मतलब रहेन। मैले त्यो फाइलको बाकस खाली गरेर यी सब कार्डहरू जलाउनु पर्छ। तर जब मैले त्यो फाइलको बाकस उल्टाएँ, भुइँमा पछारिदिएँ, तब एउटा कार्ड पनि बाकस भुइँमा पछारिदिएँ, तब एउटा कार्ड पनि बाकसबाट बाहिर निक्लेन। यता फाल्यो उता फाल्यो, पड्क्यो, न त्यो फुट्छ न त्यहाँबाट त्यो कागजहरू निस्किन्छ, त्यसको लेखेको त्यो केही पनि हुन्न त्यहाँ त, अचम्मै भएको त्यहाँ त है त। अनि बल्ल बल्ल बल लगाएर मैले एउटा कार्ड तानेँ, तर त्यो कार्ड त फलाम जस्तै कडा रहेछ, मैले त्यसलाई च्यात्नै सकिनँ। अब बल्ल बल्ल एउटा पाना तानेको रहेछ, त्यही पनि च्यात्नै सक्दैन। अब बराबर भयो कि होइन है त? सक्दैन। मैले हार खाएँ, अरू कुनै उपाय थिएन। मैले त्यो फाइलको बाकस फेरि आफ्नो ठाउँमा फर्काएँ। मेरो निधारमा भित्तामा अडेस लागेर मैले एउटा लामो अफसोसले भरेको सुस्केर हालेँ। थाक्यो होला नि, अब हैरान भयो, विजेत भएछ आफ्नो सारा त्यो घरैभरि छ आफ्नो यति कुराहरू है, के के राम्रो काम गरे के नगरे, हैरान भएर सुस्केर तानेछ। अनि सुस्केर खाएपछि अनि निधार भित्तामा अडेस लगाएर, यस्तै भित्तामा अडेस लगाएर निधार हैरान भएर लामो सुस्केर तानेछ। तब मेरा आँखा अर्को फाइलमा परे, त्यसको नाम मैले सुनाएका सुसमाचारका मानिसहरू भनेर लेखेँ। अर्को एउटा फाइल त्यस्तै गर्दा थाकेको बेलामा अर्को फाइलमा परेछ, त्यहाँ चाहिँ के लेखेको रहेछ त, मैले सुसमाचार सुनाएका मानिसहरू भनेर लेखेको रहेछ। त्यसको वरिपरि भएका फाइलहरू बाकसमा भएको बिडभन्दा त्यो बिड नयाँ, अरू बिडभन्दा नचलाएको जस्तो देखिन्थ्यो। मैले त्यो बिड तानेँ अनि केवल 3 इन्ची लामो सानो एउटा बाकसमा मेरो हात पर्यो। त्यसमा भएका कार्डहरू मैले एकै नजरमा गन्न सकेँ। अब राम्रो कामको त यति रहेछ, एकै नजरमा गरिहाल्यो त्यो त। राम्रो काम कुरा थोरै रहेछ, धेरै मात्रै, त्यो त नराम्रो काम त पुरै घरै भरिरहेको रहेछ है त। ल हेर्नुहोस् है त, आँसु खस्न लागेर अब उसलाई अब एकदम वेदना भयो के, आँसु खस्न लागे, म रुन थालेँ। धुरु धुरु रुन मेरो, के अरे धुरु धुरु रुँदा मेरो पेट दुख्न थाल्यो र मेरो सम्पूर्ण शरीर काँप्यो। म भुइँमा झरेर घुँडा टेकेर चिच्याएँ। मलाई अति शरम लाग्यो, यहाँसम्म कि मैले त्यो भारी शरम सहन सकिनँ। आँसुले भरेका आँखामा फाइलै फाइलले भरेका बाकसहरू नाच्न लागे। कसैले पनि यस कोठाको बारेमा थाहा पाउनु हुँदैन। मैले तालचा लगाएर यसलाई बन्द गर्नुपर्छ, यसको चाबी मैले लुकाउनुपर्छ। तर जब मैले मेरा आँसु पुछेँ तब मैले उहाँलाई देखेँ। कसलाई देखेँ होला? प्रभु येशूलाई। अब उसले देख्यो, हेर्नुहोस् है त।
जब उसले अब थाक्यो, हैरान भयो, आफ्नो कोसिसले त्यो जलाउन सकेन, त्यो पापहरू जलाउन सकेन, पापको त्यो लेखाहरू जलाउन सकेन। अनि उसका आँसुहरू पुछ्यो, अनि ऊ थाकेर अनि भैँमा लड्यो। अनि उसले के त आँखा खोलेर हेर्दाखेरि परमेश्वरलाई देख्यो। अनि उहाँ यहाँ होइन, उहाँ यहाँ होइन, हुँदैन, अह प्रभु येशू यहाँभित्र आउनु हुँदैन। उहाँले फाइलहरू खोतलेर कार्डहरू पढ्न थाल्नुभयो। प्रभु येशू भित्र छिर्नुभयो। अनि उसले नआउनुहोस् नआउनुहोस्, यहाँ हुँदैन, तपाईँ आउँदै नआउनुहोस् भन्न थाल्यो कि उसले भन्न थाल्यो। तर उहाँभित्र चढ्नु, भित्र के अरे पस्नुभयो। अनि पसेर त्यसले त्यसको त्यो काम कर्तुतका फाइलहरू पल्टाएर हेर्न थाल्नुभयो। अनि फाइल हेर्न थाल्नुभयो र हप्काएर उहाँले मलाई के भन्नु होला भनेर ऊ डराएको रहेछ कि त्यस बेला। अनि त्यो म सहन सक्दिनँ होला जस्तै लाग्यो। मैले केही क्षण मात्र उहाँको चेहरा हेर्ने आँट गरेँ, तर त्यतिखेर मैले उहाँको अनुहारमा मेरो शोकभन्दा ठुलो अफसोस देख्न सकेँ। सर्वज्ञ प्रभुले त सबभन्दा नराम्रा रिकार्डका फाइलहरू भेटाउनु भयो, किन उहाँले यी सबै जम्मै पढ्नुपर्छ? अन्त्यमा उहाँले मलाई कोठा पारीबाट हेर्नुभयो। टिठ्याउने आँखाले उहाँले मलाई हेर्नुभयो। यस दयाले भरेको टिठ्याइबाट मलाई अलिकति पनि रिस उठेन। मैले आफ्नो टाउको उठाउन सकिनँ। निहुरेर मैले हातहरूले आफ्नो मुख छोपेँ र फेरि रुन थालेँ। तब उहाँ मतिर आउनुभयो र ममाथि आफ्नो हात राखेर मलाई अँगालो मार्नुभयो। उहाँले मलाई धेरै कुरा भन्न सक्नुहुन्थ्यो, तर उहाँले एउटै शब्द पनि बोल्नु भएन अरे। त्यति हुँदा पनि केही भन्नु भएन। चाहेको भए त भन्न सक्नुहुन्थ्यो नि, तर केही पनि भन्नु भएन अरे। अनि उहाँ त मसितै रुन लाग्नुभयो भन्छ त्यो मान्छेले। येशू ख्रीष्ट पनि के त त्यो व्यक्तिसँगै रुन सक्नुभयो। अब त्यति खराब काम गरेर आफ्नो खराबदेखि ऊ तर्केको छ, ऊ निराश छ, ऊ रोएको छ, उसितै प्रभु येशू पनि रुन थाल्नुभयो। त्यसपछि उहाँ उठ्नुभयो, यहाँदेखि प्रभु येशू उठ्नुभयो। उहाँ फाइलै फाइलले भरेको भित्तातिर फर्कनु भयो र कोठाको एउटा कुनाबाट सुरु गरेर, अब यहाँबाट सुरु गर्नुभयो होला है, त्यो फाइल हेर्नलाई यो कुनाबाट सुरु गर्नुभयो। सुरु गरेर उहाँले कोठाको एउटा कुनाबाट सुरु गरेर उहाँले एक एक फाइल तान्नुभयो र एक एक कार्ड निकालेर तिनमा मेरो नाम काटेर आफ्नो नाम लेख्नुभयो। हालेलुया।
आमेन।
के मुक्ति भन्ने कुरा तपाईँ र हाम्रो प्रयासले हुँदो रहेछ त? यो पढेर के बुझ्नुभयो तपाईँहरूले? त्यसले कत्रो कोसिस गरेको थियो, आफ्नो त्यो जीवनभरि गरेका ती नराम्रा कर्तुतहरूले भरेको कोठामा त्यो फाइल जलाउने त्यसले यति कोसिस गर्यो, त्यसलाई नष्ट, त्यो पापलाई नष्ट गर्ने यति प्रयास गर्यो। आज संसारमा मानिसहरू त्यही गरिरहेका छन्, तर तपाईँ हामी बचाइएका छौँ, समय छँदै नै। आज बोका चढाएर मेरो पाप धोइन्छ कि, 7 दिनसम्म व्रत बसेर मेरो पाप धोइन्छ कि, विभिन्न किसिमका देवी देवताहरू पुजेर मेरो पाप धोइन्छ कि भनेर मानिसहरूले प्रयास गरिरहेका छन्। तर यी सबै कुराहरू मानिसको प्रयासले पाइन्न। उद्धार भनेको त्यो हो जो हाम्रो प्रयास, हाम्रो कोसिस, हाम्रो धन, हाम्रो सम्पत्ति, हाम्रो शक्ति र पावरले पाउन नसक्ने एउटै कुरा के हो? परमेश्वरबाट दिइने अनुग्रह, उद्धार र मुक्ति। हालेलुया। यसैलाई उद्धार र मुक्ति भनिन्छ। उद्धार र मुक्ति भन्ने त्यो दुईटा शब्द मात्रै नठान्नुहोस् र यसलाई फितलो नठान्नुहोस्। परमेश्वरले उद्धार दिएकोमा तपाईँ बढी रमाउनु भएको छ कि कसैले तपाईँलाई 1 लाख रुपियाँ के अरे इनाम दिएकोमा रमाउनुहुन्छ? त्यो तपाईँले आफै गर्ने निर्णय हो, कसैले गरिदिने निर्णय। परमेश्वरले संसारले पाउनै नसक्ने, संसारको कोसिसबाट लाखौँ धन सम्पत्ति खर्चेर पनि पाउन नसकिने कुरा उद्धार जो परमेश्वरले दिनुभएको छ, त्यो परमेश्वरलाई तपाईँले बढी धन्यवाद दिनुहुन्छ कि तपाईँलाई एक महिना पनि नपुग्ने खर्च 1 लाख रुपियाँ दिने व्यक्तिलाई बढी धन्यवाद दिनुहुन्छ? त्यो तपाईँको निर्णय हो। यसै कारणले आज उद्धारको लागि हामी तयार भएका मानिस रहौँ र उद्धार हामीले येशू ख्रीष्टलाई ग्रहण गरेर यस भवनमा आएर मात्रै प्राप्त गर्न सकिन्न। उद्धारको लागि हामी के त तयारी रहनुपर्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो विषयमा म अर्को हप्ता तपाईँसँग फेरि पनि परमेश्वरले मलाई ल्याउनु हुनेछ। आउनुहोस्, यो वचनको लागि हामी प्रार्थना गर्छौँ।